क्वेसनबाटै सुरु हो।
त्यतैबाट सुरु गरेँ।
त्यो चाँडो हुन्छ, चाँडो हुन्छ।
त्यसो गऱ्यो भने छिटो हुन्छ।
प्रधानमन्त्रीज्यू, जस्तै अब हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने भेट पनि गर्नुभएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब सरकारले दिएको समर्थन फिर्ता लिने भन्ने कुरा गरिरहेको छ। उसले सरकार अब समर्थन फिर्ता लिएको अवस्थामा सरकारको चाहिँ अवस्था के हुन्छ?
मैले हिजो गरेको कुरा अनुसार उहाँले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। र त्यसो भएपछि तपाईँको दोस्रो प्रश्नको उत्तर दिनै परेन।
अब होइन,
प्रधानमन्त्रीज्यू, जस्तो उहाँले रोजेकै मन्त्रालय दिने भन्ने जुन चर्चाहरू आइराखेको छ नि, तपाईँहरूले खोजेको मन्त्रालय दिने हो कि उहाँले रोजेको मन्त्रालय दिने कुरा हो?
अब यो विषयमा छलफल चलिरहेको छ, मैले भने नि। उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन। र यता गठबन्धनमा पनि फेरि त्यही भन्ने चाहिँ हुँदैन, सल्लाह गरेर सहमतिले जहाँ पुग्छ टुङ्गोमा त्यही नै हुन्छ।
यहाँले चाहिँ सम्झन लायक योग्य काम गर्नेछु, यो मेरो अन्तिम प्रधानमन्त्री कार्यकाल रहनेछ भनिरहनु भएको छ, तर आठौँ पटक मन्त्री परिषद विस्तार भयो, अझै पुरा भएको छैन। यो तपाईँको सफलता हो कि असफलता हो?
अब यो मेरो पार्टीको बहुमत छैन, तपाईँहरू सबैलाई थाहा छ। त्यो स्थितिमा मैले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने चाहिँ मेरो बाध्यता हो। यो कुरा बुझ्न केही गाह्रो छैन।
जस्तै अब
सरकार ढल्छ,
त्यसमाथि सरकारको तर्फबाट जति कामहरू भएका छन्, सकारात्मक कामहरू भएका छन् र धेरै अर्थ राख्ने, जनतालाई सेवा गर्ने थुप्रै कामहरू भएका छन्। म अहिले सबै गन्न चाहिँ चाहँदैन, तर तपाईँले भन्नुभयो नि केही सम्झन लायक काम भन्ने कुरा अहिलेको नीति कार्यक्रम र बजेट मार्फत तपाईँलाई मैले जे भनेको छु जनतालाई त्यो कुरा सम्बोधन गर्ने मेरो पुरै कोसिस छ र मलाई विश्वास छ यो पटकको नीति कार्यक्रम र बजेटमा परम्पराभन्दा अलि फरक ढङ्गले चिजहरू आउँछ।
सरकार ढल्छ,
जस्तो अब उहाँले हिजोको दिनमा मागेको मन्त्रालय दिने माग्नु स्वाभाविक पनि भन्नुभयो होइन। यहाँहरूको पार्टीबाट नारायण काजी श्रेष्ठ अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, त्यो मन्त्रालय पनि तपाईँहरू छोड्न तयार हो? राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजी आउने हो भने।
अहिले त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन।
यो सरकार ढल्छ भन्ने कुरा सत्य हो कि भ्रम हो?
रविजीले हामी पत्र
यो
यी भ्रम हो।
होइन, रासोपाले
सरकार, यो तपाईँ एकदम चाहिँ नोट गर्नुहोला, सरकार यताउता हुन्छ कि भन्ने निकै ठुलो भ्रम हो। यो सरकार 5 वर्ष चल्छ।
जस्तै रविजीले पत्रकारसँग कुरा गर्दाखेरि अब वर्तमान सरकारले अब भ्रष्टाचार सम्बन्धी मुद्दाको कुनै पनि फाइलहरू ओपन नगर्ने भनेपछि सरकारमा जाने हाम्रो कुनै औचित्य छैन, कुनै पनि औचित्य छैन भनेर भनिराख्नु भएको छ।
5 वर्षको डेडलाइन आयो।
यो अवस्था कसरी सरकारमा जान्छ?
अब त्यो बाहिर चाहिँ खपतको लागि त भन्नुभयो होला, अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन, हैन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि, त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो, म तयार छु। म यो कुरा भन्न चाहन्छु।
यसैमा पूरक प्रश्न, यो 5 वर्ष कटिसकेपछि भ्रष्टाचारीहरूको फाइल नखोल्ने भन्ने कुरा जुन चर्चा आइरहेको छ नि, यसलाई क्लियर गरिदिनु न जनताहरूलाई त।
के अरे 5 वर्ष पुगेपछि अरे कस्तो भन्नु,
5 वर्ष कटेका,
5 वर्ष कटेकाहरूलाई।
डेडलाइन चाहिँ 5 वर्षभित्र उजुरी गर्नुपर्ने
5 वर्षभित्र उजुरी गर्नुपर्ने
एउटा त्यस्तो कुनै नीति छैन। त्यो कुरा नै गलत हो।
त्यसो रासोपाले उठाइरहेछ नि नीति तथा कार्यक्रम चाहिँ अब के अरे परिवर्तन गर्नुपर्छ हामी सरकारमा आउने हो भने भनेर, त्यसमा सरकार तयार हो कि होइन?
अब उहाँले भनेको कुराहरू चाहिँ सामेल गर्न सकिने कुरा भयो भने सिएमपीमा सामेल गर्न सकिन्छ। सरकारले त्यसमा कहीँ तलमाथि हुँदैन भन्ने कुनै चाहिँ कबुल गरेको पनि छैन। र भ्रष्टाचारको मात्रै होइन, अन्य विषय पनि यदि उपयुक्त विषय आउँछ भने त्यसमा सामेल गर्न सरकारलाई र यो गठबन्धनलाई कुनै अप्ठ्यारो छैन।
प्रधानमन्त्रीज्यू, महावीर पुन सडकमा आएर उनले भनिरहेका छन् बजेटमा 1% आविष्कार अनुसन्धानको लागि छुटाउनु पर्यो। अब त बजेट बनाउने बेला पनि आइराखेको छ, अब 1% मात्रै हो कि त्योभन्दा बढी बजेट छुटाउनको लागि सरकार तयार छ?
अब महावीर पुन चाहिँ त्यहाँ माइतीघर मण्डलामा बस्नु अगाडि अघिल्लो दिन म कहाँ आउनुभएको थियो बालुवाटारमा, राम्रो कुराकानी भयो।
उहाँले आफ्ना मागहरू भनेर केही बुँदाहरू मलाई दिनुभएको छ, जसमा पहिला त उहाँले जिडिपीको 1% भन्ने रहेछ उहाँको सोचाइ, तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जिडिपीको होइन विकास बजेटको 1% भन्नुभएको छ। मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न मेरो पुरै प्रयास हुन्छ भने राम्रो छलफल भयो। अनि उहाँले हिँड्ने बेलामा म त माइती घर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्ने छ भन्नुभएको थियो हाँसी हाँसी। अनि मैले भने अब मैले नै गएर माइती घर मण्डलामा बस्नुहोस् त भन्न मिल्दैन, तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भनेको थिएँ। त्यसकारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले। मैले त भन्न मिल्दैन, अब बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले।
भनेको सरकारको सल्लाहमा बस्नुभयो,
अनि हिजो मात्रै सरकारको
सरकारकै सल्लाहमा बस्नुभएछ।
करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु, मैले बुझ्दा त सल्लाहमा नै जानुभयो भने।
सल्लाहमै अब तपाईँहरूले माग सम्बोधन गर्ने होला नि त सल्लाहमा।
अब हिजो चाहिँ उप प्रधानमन्त्री अब एक दुई दिन बस्न चाहिँ बस्नुहोस् राम्रै हुन्छ भन्ने थियो। अनि हिजो उप प्रधानमन्त्री गएर कुराकानी गरेपछि करिब करिब अब त्यो टुङ्गिँदैछ।
प्रधानमन्त्रीज्यू, जस्तो तपाईँको पूर्व सहकर्मी केपी शर्मा ओली सत्तारूढ दल र राजावादीहरूले ममाथि आक्रमण गरे भनेर अहिले एमाले एउटा राजनीति गरिरहेको छ, यो सुनियोजित षड्यन्त्र भनिरहेको छ।
सुनियोजित षड्यन्त्र
खास यसमा सत्तारूढ दल लागेको थियो, तपाईँहरू छानबिन गर्नु भएको छ के छ?
त्यो बिल्कुल सत्य होइन त्यो कुरा। मेरो उहाँ चाहिँ पूर्वमा भएको बेलामा फोनमा पनि कुरा भएको छ केपीजीसँग। के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसरी बाहिर भन्नुभएको छ त्यस्तो त थिएन उहाँको। केही केही मान्छेहरू पार्टीका नै छन्, तर बढी चाहिँ यो विचारसँग असहमति हुने खालका नै मान्छे छन् भन्ने भयो। मैले साथीहरूसँग नि कुरा गरेँ। कारण सत्तारूढ दलको कुनै संस्थागत विरोध भन्ने कुरा बिल्कुलै होइन, त्यो झुटो कुरा हो। उहाँले अहिले पछि भन्नुभएको छ राजावादीहरू र राजा हिजो ज्ञानेन्द्र शाहका परिवारका मान्छेहरू लागेका छन् भन्ने कुरा जे भन्नुभएको छ त्यो अलिकति संवेदनशील र महत्त्वपूर्ण छ। राजनीतिक दलका कतिपय मान्छेहरू लागेका होलान्, संस्थागत रूपले चाहिँ कोही पनि लागेको छैन।
हजुरको प्यारो भूमि माडी, त्यहाँ आज त्यो मोटरसाइकल र्याली निकालेर त्यो बाटो बनेन, जुन निकुञ्जको बाटो भनेर एउटा एक खालको दबावमूलक कार्यक्रम पनि छ, तपाईँसम्म समक्ष यो जानकारी पनि आएको छ होला। त्यो जङ्गलभित्रको बाटो कहिले पिच हुन्छ निकुञ्जको?
अब यसलाई पिच गराउन धेरै म हुँदाखेरि पनि मेहनत भएकै हो। अब अन्तिम चरणतिर पुगेको छ। म अहिले यहाँको जनप्रतिनिधि नभए पनि माडी जाने बाटो पिच गराउने चाहिँ जिम्मेवारीबाट म पन्छेको छैन। म अहिले पनि लागिराखेको छु। मलाई लाग्छ छिटै त्यसको बारेमा एउटा टुङ्गोमा पुगिन्छ।
अहिले एक
जस्तो रे मुलुक चाहिँ आर्थिक सङ्कटमा फसिरहेको बेला अहिलेको लडाकुहरूलाई 2 लाखको दरले दिने भन्ने कुरा चाहिँ व्यापक विरोध भइरहेछ नि। अब यो के अब बाँड्नुहुन्छ कि अब रोक्नुहुन्छ यसलाई?
यसैमा पूरक प्रश्न पनि, यो चाहिँ एमाले नेतृत्वको सरकारकै बेलामा आएको भन्ने कुराहरू पनि अहिले मार्केटमा छ चर्चामा होइन, यसबारे क्लियर गरिदिनु न के हो खास कुरो?
अब पहिलो कुरा अहिले चर्चा जसरी गरिएको छ, अब कतिपयले त नबुझेर पनि यो प्रश्न उठाएको जस्तो लाग्छ मलाई, बिल्कुल बुझ्दै नबुझिकन उठाएको जस्तो। कतिपयले जानी बुझी चाहिँ वातावरण चाहिँ धमिल्याउनको निम्ति, वातावरण बिगार्नको निम्ति पनि जानी बुझी प्रचार गरेको जस्तो पनि देख्छु म। दुईटा कोण देखिन्छ त्यहाँ। मेरो जसले थाहा पाउनु भएको छैन, नबुझिकन यो कुरा भन्नुभएको छ, म भन्न प्रष्ट गर्न चाहन्छु, यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो। पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन, कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको हो। जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो। शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा 71मा भएको निर्णय हो यो। यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रष्ट गर्न चाहन्छु, पहिलो कुरा। तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो, त रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो। केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो, स्टे भन्यो, भनेपछि वितरण नभएको।
म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो। तर अहिले यसरी भनिएको छ मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिएको छ, यसमा एउटा त तथ्यमा यो आधारितै छैन, यो चाहिँ झुटो प्रचार जस्तो भयो। 71 सालको निर्णय, अदालतको फैसला, त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै हो। कतिपय साथीहरूले बुझ्नु भएर रहन्छ, पहिला तपाईँहरूले पनि सुन्नुभयो होला, अर्थमन्त्रीजीले बोल्दाखेरि चाहिँ मलाई त थाहा भएन भन्नु, उहाँ अर्थमन्त्री भइसक्नु भएको थिएन यो निर्णय गर्दाखेरि, अर्थात् त्यो अदालतको निर्णय कार्यान्वयन गरेर जाने भन्ने कुरा गर्दा उहाँ आइसक्नु भएको थिएन। अनि उहाँले पत्रकारलाई भन्नुभएछ मलाई त थाहा भएन, अब यस्तो बेला के हो भने जस्तो कुरा गरेपछि मैले यही नै कुरा सबै भनेपछि यो कुरा त्यस्तो रहेछ, मलाई त थाहा थिएन भने त नबुझ्ने मान्छेले त अब बुझेपछि त्यसलाई सरल ढङ्गले लिने हुन्छ, बुझ्न चाहनेले। अब बुझी बुझी बुझ पचाउनेको त के जवाफ हुन्छ?
अब
त्यो त अब अहिले आर्थिक स्थिति अलिकति जटिल भएको हुनाले मैले सोचेको के छ भने एकैचोटि होइन, त्यसलाई चाहिँ अलिकति श्रृङ्खला मिलाएर चरणबद्ध रूपले चाहिँ दिनुपर्छ भन्ने सोचेको छु।
भन्नाले त्यो भनेको के हो?
त्यो भनेको एकैचोटि सबै दिन सकिँदैन भने किस्ताबन्दीमा दिएर भए पनि दिन त पर्छ।
किस्ताबन्दीमा।
अदालतको निर्णय भइसकेको छ, पहिला सरकारको निर्णय छँदैछ।
सकिने यो
सरकारले सेना प्रहरीकै तलब दिन सकेका छैन भन्ने कुरो चर्चामा छ नि, के हो?
त्यो कुरा अलग्गै कुरा हो, यो यससँग जोडिने कुरा होइन।
जस्तै चितवनको निर्वाचनलाई हेरेर अब यो दलहरूको प्रतिको ब्रिटिस नै जाग्या हो त चितवनमा, यो दलहरूको सकिन लागेको हो त अब जुन यो
त्यस्तो होइन, दलहरूको प्रति वितृष्णै त भन्न मिल्दैन। अब चितवनको त तपाईँहरूले बढी बुझ्नुभयो होला मैले भन्दा, यो बिचमा चाहिँ के भइरहेको हो भन्ने कुरा चाहिँ मैले चितवनको जनताको राजनैतिक चेतना धेरै माथि छ भन्ने हामी सबैले र राष्ट्रिय रूपमा नै भन्ने गरिएको हो। यो चेतनै बढी भएर यस्तो भए हो कि अब के भएको हो भन्ने कुरा त यो अलिकति विचारणीय नै छ। तर चाहिँ यस्तो त राजनीतिक दलहरूप्रति पटक पटक चाहिँ आक्रोश, असन्तुष्टि त जनताले व्यक्त गर्ने गरेकै छन्। तर अन्तत तिनै राजनीतिक दल नै देशमा हाबी छन् जो राणाशाही विरोधी आन्दोलनदेखि, पञ्चायत विरोधी आन्दोलनदेखि लोकतान्त्रिक सबै आन्दोलन, जनयुद्ध, जनआन्दोलनमा जो छन् तिनै पार्टीहरू नै विश्वसनीय बनेका छन्। मलाई लाग्छ यो अहिलेको पनि यो अस्थायी फेनोमेना मात्रै हो, यो एकदम
सुध्रिने कि सच्चिने भन्ने छ नि, तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
के अरे
पार्टीहरू सुध्रिने कि सकिने कि
सच्चिने भन्ने
सकिँदैन, पार्टीहरू सकिने भन्ने कुरा हुँदैन।
सचिने भन्ने कुरा छ नि।
जो मूलधारका पार्टीहरू छन् जसको एउटा दर्शन छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, राजनीतिक एजेन्डा छन्, कमी कमजोरी छन्, पक्कै पनि कमी कमजोरी सच्याउनु पर्छ, त्यो कुरा पनि साँचो कुरा हो।
यो सच्चिने ठाउँ भन्ने चाहिँ के, यो केमा छ?
तर अब सच्चिनु पर्ने भनेको सबभन्दा पहिला त राजनीतिक निष्ठा, विचार र त्यसअनुसारको आचरण, व्यवहार, भनाइ र गराइको बिचमा एकरूपता ल्याउने कुरामा नै राजनीतिक दलहरू अलि बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
सच्चिनु पर्ने चाहिँ केमा हो जस्तो देख्नु भएको? यो गठबन्धन संस्कारप्रतिको एकदम यो चितवनमा चाहिँ गठबन्धनप्रति एकदम चाहिँ जोडबल भयो बिचमा, त्यहीप्रतिको वितृष्णा हो कि जस्तो लाग्दै लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो चाहिँ लागेको छैन, किनभने यही बिचमा पनि अब हामीले उपचुनावकै कुरा गर्दा हामी बाह्र पनि गयौँ, यहाँ पनि आयौँ, त्यहाँ पनि गयौँ। त्यही बाह्रमा त्यही चाहिँ प्रवृत्ति भनौँ, त्यही चुनाव चिन्ह, त्यसैलाई चाहिँ जमानत जफ्त गर्छन् जनताले, अर्को ठाउँमा फेरि उत्पात गर्छन् भनेपछि यो मैले त्यसकारण भन्छु कि यो अस्थायी हो है, यो थायी प्रक्रिया प्रवृत्ति होइन यो।
प्रधानमन्त्रीज्यू, फरक प्रसङ्ग कोट्याउन चाहेँ। जस्तो तपाईँ चुनावमा आउने भनेपछि घर बन्यो, यो घरपछि सुनसान पनि बन्यो, अहिले चहलपहल बढेको छ, अब चहलपहल हुनेवाला छ भन्दै भनिएको छ, के हो यो एउटा प्रश्न? र तपाईँ बसेकै ठाउँ पछाडि 36 सालदेखि बसिरहेका घरधुरीहरू थुप्रै छन् लाल पूर्जा विहीन, उनीहरू लाल पूर्जा कहिले पाउँछन्?
अब पहिलो कुरा यो घरको कुरा तपाईँले भने जस्तै मैले यहीँबाट चुनाव लड्ने सोच अनुसार नै बनेको घर हो है, त्यति बेला जति बेला यो बन्न सुरु भयो। तर समग्र घटना प्रक्रिया र चाहिँ अब मेरो आफ्नो फेरि सोच्ने तरिका पनि जिम्मेवार छ।
तपाईँहरूले सबैले बुझ्नुभएकै छ, रोल्पा, काठमाडौँ, सिराहा, चितवन भएपछि गोर्खामा पहिलेदेखि यहाँ गोर्खाको साथीहरू पनि हुनुहुन्छ। एकचोटि गोर्खा आउन पर्यो भन्ने पहिल्यैदेखि नै थियो। यो पटक अलि जोडबलै गर्नुभयो, डेलिगेसनै गएर काठमाडौँमा पटक पटक यो पटक गोर्खा, यो पटक गोर्खा भन्ने भयो र लिडरसिपको साथ मैले होइन, यो म गोर्खा जान्छु भन्ने सोचको सुरुवात मैले गरे होइन। यो कुरा तपाईँ चितवनका पत्रकार र चितवनको जनतालाई म प्रष्टसँग भन्न चाहन्छु, मबाट सुरु भएको होइन। गोर्खाका साथीहरूले गोर्खा आउनु पर्यो भनेर डेलिगेसनहरू आउने र पार्टीका लिडरहरूले पनि तपाईँ एकचोटि गोर्खा जाँदा राम्रो हुन्छ भन्ने भएपछि धेरै दिनको छलफलपछि अनि मात्रै म ल ठिक छ म गोर्खा जान्छु भने हो। अब गोर्खा जाँदा पनि मलाई खुसी नै छ, गर्व नै छ, किनकि गोर्खा एउटा ऐतिहासिक जिल्ला पनि हो, त्यहाँ विकासको सम्भावना पनि धेरै पनि छ। फेरि म चितवनमा यो घर त मेरो यहाँ छँदैछ, म आउने जाने त भइहाल्छ, चितवन मेरो गृह जिल्ला त हुँदै हो, यो जिल्लाप्रतिको जिम्मेवारी त मेरो रहि नै राख्छ भनेर म गएको।
मेरो एउटा प्रश्न, तपाईँ यही क्षेत्रको, हामीले केही दिन अगाडि मात्रै टाइगर टप्सका सञ्चालकका छोरा भेटेका
जस्तै अनि तपाईँ यहाँ घरमा घर बनिसकेपछि
ए तपाईँको प्रश्नको एउटा बाँकी रह्यो।
थियौँ।
लाल पूर्जा, लाल पूर्जा
अब चाहिँ के हो?
लाल पूर्जावाला कुरो धेरै पहिला पनि मेहनत गरिएको हो। निशा दिने काम मैले भूमि आयोगलाई पठाएर म आफैले 36 सालमा खामो गाडेर चाहिँ सुकुम्बासी बस्ती बसाएकोमा लाल पूर्जा दिनको लागि धेरै मेहनत गरेको हो, तर केही टेक्निकल समस्या भयो, कानुनको समस्या भएको थियो। अहिले अस्ति भूमि आयोगका सबै यहाँ चितवन जिल्लाका पनि प्रतिनिधि हुनुहुन्थ्यो, देशभरिको प्रतिनिधिहरूसँग छलफल भएको छ र मैले अहिले डिसिजन गर्दैछु। त्यो अब यो डिसिजन गर्दैछु लाल पूर्जा दिने, अब लाल पूर्जा उहाँहरूले पाउनुहुन्छ।
यो घरमा चहलपहल नि बढ्छ होइन? अब
प्रधानमन्त्रीज्यू, अहिलेको प्रश्न मेरो एउटा, टाइगर टप्स चाहिँ जो निकुञ्जभित्र जसले नेपालमा वाइल्ड लाइफ टुरिज्मको सुरुवात गर्यो होइन, अहिले अब सर्वोच्चले पनि एउटा हिसाबको बाटो खुल्ला गरेको छ, तर सरकारकोमा आएर निर्णय गर्नुपर्ने स्थिति आयो।
निकुञ्जभन्दा पहिला जन्मिएको।
निकुञ्ज
थाहा छ मलाई टाइगर टप, म चाहिँ
महँगा टुरिस्टहरू सबै केन्या र अफ्रिका गयो भन्ने कुरा आयो, के हुन्छ?
टाइगर त्यो त हुँदै हो।
सरकारले केही सोचेको छ त्यसमा?
त्यसकारण पहिलो कुरो त टाइगर टपसँग मेरो चाहिँ धेरै पुरानो सम्बन्ध छ। एउटा सम्बन्ध के भने म पहिलो शैक्षिक भ्रमण भनेर कलेजबाट गएको टाइगर टपमा हो 31 सालमा। अर्को सम्बन्ध हामी यहाँ खेतमा काम गर्दाखेरि जहाज ठिक 2:30 बजे आउँथ्यो क्या, मेघौलीको जहाज। त्यहाँ आउने भनेको टुरिस्टहरू सबै टाइगर टप जान आउने हुन्थे। 2:30 बजे आएपछि अब खाजा खाने बेला भयो भन्ने थाहा पाइन्थ्यो। टाइगर टपसँग त्यसकालको सम्बन्ध थियो हाम्रो। अब अहिले अदालतको फैसलाको सन्दर्भमा मैले के सोचेको छु भने टुरिज्म प्रमोट गर्नको लागि यसलाई खुला गर्नेतिरबाट सोच्न पर्छ। अरू सेक्युरिटीलाई चाहिँ ह्याम्पर नहुने गरी टाइगर टप लगायत केही रिसोर्टहरू खोल्दा नै अब फाइदा हुन्छ। पहिला त चितवनमा को त्यहाँ जनताहरूलाई पनि एक थरीलाई चाहिँ दिन हुँदैन भन्ने थियो, अहिले चाहिँ त्यस्तो भएको म देख्दिनँ।
भनेपछि अब यहाँको कार्यकालमा त्यो केही निर्णय हुन्छ?
यसको बारेमा सकारात्मक निर्णय हुन्छ।
प्रधानमन्त्रीज्यू, जस्तै मक्सिर 4 को निर्वाचनपछि तपाईँहरूको पार्टीले बाबुराम भट्टराईको पार्टीसँग एकता गर्ने भनेको थियो, त्यो अहिलेसम्म भएको छैन। अब च्याप्टर क्लोज भएको
होइन, च्याप्टर क्लोज भएको छैन, बरु त्यो एकतालाई अझ विस्तारित गर्नेतिर हामी सोच्दैछौँ। मैले अस्ति पार्टी स्थापना दिवसको दिन भनेको तपाईँहरूले सुन्नुभएकै होला। पहिला समाजवादी मोर्चा बनाउने र अनि पार्टी एकतातिर जाने बारेमा बाबुरामजीसँग मात्रै होइन, हामी एकीकृत समाजवादी, माओवादी अनि जसपा, त्यसपछि बाबुरामजी, अहिले विप्लवजीहरूसँग नि कुरा सकारात्मकै भइराखेको छ। मलाई लाग्छ आज भोलि यो बारेमा एउटा टुङ्गोमा हामी पुग्छौँ।
जस्तो यो नामै फेरेर चुनाव,
वामदेवजी पनि त्यहाँ कहीँ न कहीँ जोडिने सम्भावना छ। त्यो समाजवादी मोर्चा बन्यो भने अनि त्यो मोर्चापछि हामी पार्टी एकताबारे पनि अनि बृहत्तर रूपमा सोच्नेमा छौँ।
जस्तो यो पछिल्लो केही अध्ययनले चाहिँ यो चुनाव चिन्हदेखि नामै फेरेर एकता गर्ने समाजवादी मोर्चा बनाएर जाने भन्ने छ, त्यो चाहिँ
अब समाजवादी मोर्चामा त नाम फेर्न नै पर्दैन, चुनाव चिन्ह नै फेर्न पर्दैन। जति बेला पार्टी एकताको बेलामा यो विषय छलफलको विषय हुन्छ।
भनेको माओवादी ब्रान्ड नै छोडेर।
त्यस्तो अहिले हामीले कुनै निर्णय गरिएको छैन, तर त्यो विषयमा पार्टी एकता हुने बेलामा मात्रै प्रवेश गर्छौँ हामी, अहिले प्रवेश गर्ने बेला होइन।
प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री भएपछि दुईजना गृहमन्त्री तपाईँले चाहिँ झेल्नुभयो। अघिल्लो गृहमन्त्रीले यो राष्ट्रिय परिचयपत्र छपाईको ठेक्कामा साइन गर्नुभयो, पछिल्लो गृहमन्त्रीले रद्द गर्नुभयो, तर प्राइम मिनिस्टर हजुर नै हुनुहुन्छ। यी दुवै गृहमन्त्री मध्ये कसले चाहिँ सही गरे हुन् त?
अब त्यहाँ ऐन कानुनको व्यवस्था अनुसार र विधि प्रक्रिया हेर्दा चाहिँ अघिल्लो पटक गल्ती भएको भन्ने देखिएपछि नै हामीले त्यो निर्णयलाई खारेज गर्ने निर्णय गरेको।
भनेको रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले साइन गरेको
अब रवि भर्खरै गृहमन्त्री भएको बेला थियो, अहिले मैले कुरा गर्दा मलाई त केही थाहै भएन भन्ने छ उहाँको। मैले त केही थाहा मेसोमेलै नपाउँदै यस्तो के के भएछ, त्यहाँ केही न केही त्रुटि भएको छ भन्ने रियलाइजेसन उहाँलाई पनि छ।
प्रधानमन्त्रीज्यू, अब यो बजेटमा चाहिँ युवा लक्षित योजना के के आउँछन्, 1 2 3 4 5 भनिदिनुहोस्। अनि त्यसबारे।
अब अहिले बजेटमा अहिले मेरो जोड भनेको चाहिँ कृषिमा उत्पादन वृद्धि र रोजगारी सृष्टिमा नै जोड हुन्छ। अहिलेको बजेटको फोकस भनेको युवाहरूलाई सम्बोधन गरेर रोजगार सृष्टि गर्नेमा नै हुन्छ, कृषिमा नै हुन्छ। उद्योगहरू गर्दाखेरि पनि कृषिमा आधारित उद्योगमै जोड हुन्छ। र पहिलाका कतिपय कार्यक्रमहरू छन् ती असफल भएका छन्, जस्तो प्रधानमन्त्री रोजगार या आदि इत्यादि जे छन् ती कार्यक्रमले नतिजा राम्रो दिएन। अनि अनुदान पनि जसरी अनुदान वितरण गर्ने तरिका अपनाइयो, वास्तविक किसान जसले काम गर्छ उनीहरूकहाँ त्यो अनुदान पुगेको छैन, बिचौलियाले नै त्यो अनुदानबाट फाइदा उठाएको भन्ने व्यापक रूपले आयो। त्यसो भएर त्यस्ता कार्यक्रम म बदल्दैछु। ती कार्यक्रम बदलेर सिधै किसानहरू कहाँ जाने कार्यक्रमतिर मेरो जोड हुन्छ।
प्रधानमन्त्री, जस्तो अब म एउटा क्वेसन सोधिहालेँ। यो जस्तो खेलकुदको पटक पटक मन्त्री परिषद विस्तार भयो, तर खेलकुद मन्त्रालय अझै कसैले पनि लिन चाहेन। आज मात्र अहिले पनि अब नेपालले अहिले फाइनल प्रतिस्पर्धा गरिरहेको छ युएसँग, भारत र पाकिस्तानमा खेल्नका लागि। किन सरकारको प्राथमिकतामा यो खेलकुद मन्त्रालय परेन? अब खेल क्रिकेटलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
आज खेल जित्ने टोलीलाई तपाईँ अहिले घोषणा गर्न सक्नुहुन्छ पुरस्कार?
होइन, प्राथमिकतामा नपरेको होइन, खेलकुद प्राथमिकतामै छ। तपाईँहरूले देख्नु भएको छ, मिलेसम्म मन्त्रालय माओवादीले लिने गरेको छ। खेलकुद मन्त्रालय माओवादीले लिँदा नै खेलकुदको चाहिँमा राम्रो प्रगति पनि भएको छ। त्यो पहिलादेखि नै तपाईँ हेर्नुभयो भने पहिलो, दोस्रो, तेस्रो चाहिँ कार्यकालमा हेर्नुभयो भने त्यस्तो छ। अहिले पनि महत्त्व नदिएको होइन, मैसँग छ खेलकुद। प्रधानमन्त्रीसँग हुनु भनेको महत्त्व नदिनु भन्ने अर्थ लगाउन मिल्दैन। अहिले खेलकुदमा तानातान जस्तो छ, फेरि पार्टीहरूले मलाई चाहियो मलाई चाहियो भन्ने जस्तै छ। र अहिले खेलकुदमा राम्रो प्रगति भएको छ र सरकारको ध्यान पनि त्यसमा गम्भीर रूपले गएको छ। यही चाहिँ हाम्रो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने बारेमा पनि धुर्म सुन्तलीको जो समस्या थियो त्यसको समाधान गरिएको छ। हिजो मात्रै खेलकुद परिषद, खेलकुद मन्त्रालयलाई मैले प्रधानमन्त्री कार्यालयमा बोलाएर कुरा गरेको छु। यसलाई निर्माण कार्य अगाडि बढाउने बारेमा तपाईँले भने जस्तै अब आजको खेलमा पनि मलाई निम्तो छ, भ्याएसम्म म जानेवाला छु। म जाँदा कहिले एकदम आलोचना हुन्छ, कहिले समर्थन हुन्छ, त्यो पनि तपाईँले देखिराख्नु भएको छ। जे भए पनि खेलकुदप्रति चाहिँ मेरो विशेष लगाव छ।
होइन, आलोचना चाहिँ किन हुन्छ?
आज खेल जित्नेलाई के छ पुरस्कार, के हुन सक्छ?
होइन, आलोचना चाहिँ किन हुन्छ भन्नु त?
खेलकुद मन्त्री पनि हो तपाईँ।
आलोचना किन हुन्छ?
आलोचनाको निम्ति आलोचना गर्नेहरूले नै आलोचना गरेको जस्तो लाग्छ मलाई।
सुरुमा आलोचना गरे पछि वाहवाही भयो त।
त्यो
प्रधानमन्त्री अन्त्यमा अघि कृषिमा जोड दिने भन्नुभयो, यसपालि पुस्तक समयमै पुग्यो, सिजनको बेलामा रासायनिक मल किसानको
जसरी पुस्तक समयभन्दा केही अगाडि पुर्याइयो, रासायनिक मल पनि समयभन्दा अगाडि पुर्याउने गरी काम हुँदैछ। म अहिले यति भन्छु, सरकारले गरेका तपाईँहरूले थाहा पाउनु भएको छ या पाउनु भएको छैन, धेरै काम लाइनको कुरा थियो नि, पासपोर्टवाला या लाइसेन्सवाला लाइन अहिले छैन। अझ हामी 77 जिल्लामा लगेर त्यो गराउँदैछौँ।
प्रधानमन्त्रीज्यू,
सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा भन्नुहुन्छ भने विदेशमा रहने नेपाल श्रमिकहरूको लागि योभन्दा ठुलो अवसर अर्को अहिले भर्खरै दिन सक्ने स्थिति थिएन, त्यो दिइएको छ। तपाईँ अरू पनि कार्यक्रम हेर्दै जानुभयो भने धेरै कार्यक्रमहरू क्रमशः अगाडि बढेका छन् र ती सबैलाई अब नीति कार्यक्रम र बजेट मार्फत एउटा सम्बोधन गर्नेतिर म केन्द्रित छु।
यही सिजनबाट लाइन बस्नु पर्दैन, मल भयो।
प्रधानमन्त्रीज्यू, कृषिको विकास गर्ने भन्ने कुरा गर्नुभयो।
अब मेरो त्यसैमा जोड छ, जसरी पुस्तकको कुरा 10 वर्षपछि करिब भयो त्यस्तै रासायनिक मल पनि होस् भन्नेमा छ। ल
जस्तो तपाईँले
प्रधानमन्त्रीज्यू, यो
अब सकौँ है।
होइन, अब अन्तिममा प्रधानमन्त्री नारायणी वारीपट्टि 5 अर्बमा अहिले तटबन्ध भइरहेको छ, पारीपट्टिकाले तपाईँ आन्दोलन गरिरहेका छन्, तपाईँ पारीपट्टि आज जाँदै हुनुहुन्छ कार्यक्रममा है, त्यहाँ तपाईँको चाहिँ जाँदै हुनुहुन्छ,
कृषि सम्बन्धी नै यो।
पारीपट्टि पनि हुनुपर्छ भन्नेमा छु म चाहिँ।
सुरु भइसकेको छ,
त्यो चाहिँ होइन,
सुरु भइसकेको छ,
त्यो सुरु भइ पनि सकेको छ, हुन्छ पनि। पारी नभएर त यता मात्रै गएर त हुने कुरा पनि होइन।
तपाईँले यो चाहिँ
वारी बराबर पारी चाहियो भन्ने छ नि आवाज त्यहाँ, वारी बराबर पारी पनि चाहियो
सुरु भइसकेको छ पारिमा।
अब बराबर भन्ने त अब स्थिति अनुसार हुने कुरा हो, तर काम चाहिँ सुरु भइसकेको छ।
भने।
जस्तो यो रङ्गशालाको कुरो त एकदम आइरह, यो एएफयुले चाहिँ एएफयुलाई टियुले यो सम्पत्ति हस्तान्तरण किन गरिरहेको, यो के छ यो?
ल हस्, त्यहाँ त्यस्तो समस्या छैन, सहमति भइसकेको छ, त्यो प्रक्रियागत मात्रै हो, त्यहाँ विमति र विवादले होइन है। ल धन्यवाद।
यो स्रोत भर्ना पनि पाएन नि त।
धन्यवाद।